यिनी लगाएको।
यिनी लगाएको।
लगाएको 7 वर्ष भयो।
अब सायद हजुरको एक वर्ष यिनी नर्सरीमै थियो होला होइन, हामीले ल्याउने ठाउँबाट
हजुर हजुर।
एक वर्ष त हो।
भनेपछि यहाँ लिएर लगाएको 7 वर्ष।
कुन ठाउँमा लिनुभयो यो बिरुवा?
यो हजुरको हाम्रो यहीँ रैनादेवी छवरा गाउँपालिकाको तपाईँको त्यो अम्लवास हजुरहरू बस्नुभयो नि, हिजो हो, त्यहीँ तलपट्टि भएको कोइराला नर्सरीबाट।
हजुर हजुर। कोइराला नर्सरी। ठिक ठिक, हिजो हामी गएका थियौँ।
सबै जानुहोस् अगाडि।
अब यस्तो हजुरको यो अहिले लास्टसम्म रहेको यो मेरो रहेको छ।
हजुर हजुर
यस्तै हाम्रो धेरै किसानहरू मैनादी कृषि सहकारी संस्थामा आबद्ध भएर धेरै किसानहरू हुनुहुन्छ।
हजुर
अब यो क्षेत्रमा तपाईँको हाम्रो सुन्तलाकै पकेट क्षेत्र हो र यहाँ हाम्रो पिएमएमपीबाट तपाईँको सुन्तला जोन अन्तर्गतको कार्यक्रम पनि यहाँ सञ्चालन भइरहेछ र किसानहरूलाई हामीले यो सुन्तला सम्बन्धी धेरै सिपमूलक तालिमहरू होइन, अनि त्यसपछि यन्त्रहरू अनि सबै लिएर वितरण गर्छौँ कि सहकारी संस्था मार्फत अनुदानको कार्यक्रममा सहभागी गरेका छौँ।
हजुर हजुर। के छ यसमा कृषि ज्ञान केन्द्रले हो कि?
अब कृषि ज्ञान केन्द्रमा पनि हामी थियौँ त्यति बेला, तपाईँको क्षेत्रफल विस्तार कार्यक्रम गरेका थियौँ।
हजुर
अब अहिले यो पिएमएमपी अहिले त राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना भन्ने छ के अरे होइन, हो अहिले त्यस मार्फत अब हामी त्यहाँ सकिसकेपछि अब साना कार्यक्रम हामी वडा त्यताबाट ल्याइएको छैन।
हजुर हजुर।
अहिले हामीले त्यहीँ पिएमपीबाटै अहिले पनि हाम्रो यो क्षेत्रफल विस्तारको कार्यक्रम अन्तर्गत 3000 खाडलहरू खन्ने र बिरुवा ल्याउने कार्यक्रम छ।
ए
अनि त्यस्तै अब यहाँ तपाईँको यो भनौँ न यसमा हामीलाई जोत्नको लागि मिनी टेलरहरू, अब त्यसपछि स्प्रे गर्नलाई स्प्रे टङ्कीहरू, पावर स्प्रेयरहरू होइन, यिनी यन्त्रहरू पनि क्रमशः आइरहेछ।
हजुर, मिनी टेलर। हजुर
अनि त्यसै भर्याङ, अब अहिले त यो मेरो कलमी बिरुवा भएको भएर मैले आफ्नै साइजमा बनाएको भएर यो ठिक्कको छ होइन, हातैले टिप्न मिल्छ यो सबै, तर कतिपयको भर्याङ चढेर पनि टिप्नुपर्ने भएको हुँदाखेरि अब त्यो भर्याङहरूको कार्यक्रमहरूदेखि लिएर सबै कुराहरू र सिँचाइका कार्यक्रमहरू पनि हामी त्यहाँ 50% अनुदानमा।
हजुर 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 हजुर।
अब कृषि सहकारी संस्था भन्ने बित्तिकै हामीले किसानहरूलाई सेवा प्रवाह कि कसरी भोलि गर्न सकिन्छ त।
अनि के छ यो बिजु बिरुवा र यसमा केही फरक पाउनुभयो?
अब बिजु बिरुवा र यसमा त अब एक हिसाबले अब तपाईँको व्यावसायिक हामी खेती गर्ने मान्छेले यो कलमी नै लगाउनुपर्छ। अब थाहा नै छ हजुरलाई, अब बिजु केही समयपछि ढिला दिने उत्पादन दिन्छ त्यसले होइन।
हजुर
र अब यसमा फेरि यो हामी देखिसकेको छ नि कलमको यसको टाइफलाइट, यसले गर्दाखेरि यसको जराले धेरै माटोहरू रोग किराहरू बढी सहन सक्ने भएको हिसाबले गर्दाखेरि पनि यो धेरै प्रभावकारी छ।
हजुर हजुर
र उसमा बिजुमा बढी जरा कुहिने रोगहरू त्यस्तोले व्यापक रूपमा दिन्छ।
हजुर। अब हामीले चाहिँ यसमा चाहिँ खासमा यो पहाडी कृषि सहकारी मार्फत हामी किसानहरू सबै त आउन सकेका छैनौँ, आधा जति हामी आछौँ र हाम्रा अहिले पछिल्लो लटमा चाहिँ हाम्रा कृषकहरूलाई चाहिँ मनमा लागेको हुन्छ कस्तो त भन्दाखेरि किन्नु उन्सुका चाहिँ जातहरू कस्ता ठाउँमा हुन्छ, अब त्यो लगाउँदाखेरि अहिले हामीले परम्परागत रूपमा लगाइराखेका भन्दा फरक चाहिँ त्यो बिरुवाहरूमा उत्पादनमा कस्तो छ, यो त्यसको बारेमा पनि हामीले खासमा बुझ्न खोजेका थियौँ,
हात्ती टाइगर।
अब होइन हजुरको प्रश्न ठिक छ।
उन्सुको बारे र किन्नुको बारेमा केही।
अब खास हाम्रो यो ठाउँमा तपाईँको स्थानीय जातकै सुन्तलाहरू छ। यही वर्ष हामीले त्यहीँ हजुरले भनेको जस्ता विभिन्न भेराइटीहरूको पनि परीक्षणको निमित्त हामी यहाँ सुन्तला जात फलफुल विकास केन्द्र तानसेनबाट तपाईँले यहाँ खक्खु किन्नु होइन, विभिन्न अब त्यहाँ उन्सुका जातहरू पनि लिएर हामीले यहाँ गरेका छौँ।
हजुर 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 हजुर
अब तर के छ भन्दा तिनीहरू कुन समयमा पाक्छ र हामीले कुन समयको बजारलाई टार्गेट बनाउने हो त भन्ने हिसाबले खास त्यो निकाल्नुपर्छ होइन। त हजुरले भन्ने उन्सुको कुरा हाम्रो भदौमा पाक्ने हो।
हजुर
अब यो बजार मार्केटमा तपाईँको यो हाम्रो स्थानीय सुन्तला नपाक्दै त्यो पहिला निस्किने भएको हुनाले यसको पनि छ व्यवसाय रूपमा। र अहिले यो सिट्रस ग्रिनिङको कुरा चलिरहेको नि, अब त्यसमा त्यो उन्सु सुन्तलामा अहिले लागेको छैन भन्ने कुरा देखिएको छ।
हजुर
तर अब व्यावसायिक रूपमा अब यतिखेर हेर्दाखेरि स्थानीय सुन्तलाले नै तपाईँको एकदम मार्केट लिएको अवस्था छ।
हजुर
अब यो यहाँ हजुर देखिरहनु भएको छ नि, यो हाम्रो यहीँको स्थानीय सुन्तला हो।
हजुर हजुर
यसको साइज पनि तपाईँको अब मिडियम साइजको होइन, बजार मार्केटले खोजेको किसिमको साइजहरू यसको छ।
हजुर।
र यसको टेस्टीपना पनि अब रसिलो पनि अहिले हजुरहरूले माथि अब त्यता चखाउँदा।
टेस्टीपना त्यो हुने भयो। र अर्को कुरा सिँचाइको कुरा, जस्तै यो हामीले धेरै ठाउँमा देखिराखेका छौँ, देख्दाखेरि यो सिँचाइ चाहिँ यसलाई कतिको आवश्यक छ? यदि सिँचाइ चाहिँ आवश्यक हो भने कतिखेरसम्म हजुरहरूले सिँचाइ गर्ने स्थिति छ अहिले?
अब हजुरको के छ भने अब सुन्तला तथा तरकारी यिनी बोट बिरुवाहरूलाई सिँचाइ नभई नहुने कुरा हो होइन। मेन कुरो भनेको तपाईँको अब यसलाई हामीले काटछाँट गरिसकेपछि अब यहाँ जब हामी मलखाद हाल्छौँ होइन, रिङ पोस्ट बनाएर यसको वरिपरि हामीले मलखाद हाल्ने।
हजुर
अब यो टिपाइसकेपछि र टिपिसकेका किसानहरूले गर्नुपर्छ।
हजुर
सायद अब हजुरलाई त्यो पनि ज्ञान छैन भने त्यहाँ हेरौँला एकजना महिलाले त्यो काम गरिसक्नु भएको छ।
हजुर
यसको वरिपरि हामी रिङ पोस्ट बनाउँछौँ, त्यसमा आवश्यक मलखादहरू त्यो हाल्छौँ।
हजुर
हालिसकेपछि मल्चिङ छापो जस्तो दिएर हामी सिँचाइ गर्ने यो बेला पछि भने अब जब फुल फुल्न लागेको बेला हुन्छ नि त्यो बेला बोट बिरुवालाई नभई हुँदैन, यसलाई सिँचाइको आवश्यकता त्यो बेलामा जब मरिचको दाना फुल फुल्ने अवस्था हुन्छ नि त्यो बेलामा हामीलाई सिँचाइको एकदम आवश्यक पर्छ।
हजुर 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 हजुर
अब तपाईँको बर्खा सिजनमा परेन यसको होइन। अब के हो भने कुनै पनि अब यिनी तरकारी र यो फलफुललाई बढी पानीको आवश्यकता छैन।
हजुर
तर नभई पनि हुँदैन होइन। यसले त आफ्नो उसको लागि संरक्षित गरेर पनि राखिरहेको हुन्छ होइन पानी। त्यही भएर
अनि अर्को मैले हजुरको कुरा बिचैमा काटेँ, जस्तै हाम्रो किसानहरूको के हुन्छ भन्दाखेरि अब राम्रो फल्या छ भन्ने, तर सानसानो हुँदाखेरि दाना पनि झर्ने हुन्छ, त्यसमा अत्यधिक दाना झर्ने, त्यो हजुरहरूको कतिको छ एउटा त्यो। अर्को फेरि हाम्रो जब फल फल्या हुन्छ तर सानसानो हुँदै प्याट्ट प्याट्ट चाहिँ फुटिहाल्ने, असार साउनतिर चाहिँ फुटिहाल्ने, प्याट्ट फुट्ने हुन्छ, त्यस्तो खाले हजुरमा समस्या देखिया छ?
हजुरहरूकोतिर कलमी अब यस्तो छ, अब झर्ने त तपाईँको अब कहिलेकाहीँ सुक्खा मौसममा पनि त झर्छ होइन। सुक्खा मौसम भयो भने पनि तपाईँको त्यो दानाहरू झर्छ, त्यहाँ पेटी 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 उहाँ झर्ने हुन्छ होइन।
हजुर हजुर हजुर,
अब तर तपाईँको के अरे त्यो दाना असर पट्ट फुट्ने, अब फुट्ने त तपाईँको के हुन्छ भने अब हजुरहरूले अब मलखादहरू अब कतिको व्यवसायिक रूपमा गर्नुभएको छ र के के मलखाद तत्त्वहरू हाल्नुभएको छ भन्ने कुराले पनि निर्भर गर्छ होइन।
हो हो,
अब तत्त्वको कमीले पनि तपाईँले भने जस्तो त्यो झर्छ अनि फुट्छ पनि होइन, र फेरि बढी भयो भने पनि फुट्छ फेरि हेर्नुहोस् त, अब पोटासको तत्त्व भयो भने फल पट्ट फुट्ने त्यस्तो समस्या पनि हुन्छ।
हजुर हजुर,
अब के छ त्यसको प्रकृति हेरेर है
ठिक छ। अनि त्यो अर्को चाहिँ के छ, त्यो जरा कुहिनेहरू पनि हुन्छ नि, त्यस्तोमा के छ हजुरहरूको केही देखा परेको छ?
हुन्छ। अब यो यस्तो छ हजुरको, अब यो जरा कुहिने त अब यहाँ विभिन्न कुराहरू छ होइन। एक हजुरको पानी जम्ने अवस्था भयो भने पनि जराको हुन्छ होइन।
हजुर
अब अर्को कुरो तपाईँको अब जस्तै यो छ नि, अहिले यहाँ जोत्दै जाँदाखेरि अब ट्र्याक्टरले फ्यारेर जरा उगारिदियो, इन्फेक्सन भएर पनि त्यो जराहरूको हुन्छ होइन।
हजुर हजुर,
विभिन्न कुराहरू छ र विशेष अझै यो कलमीमा भन्दा हजुरको बिजुमा त्यो बढी समस्या देखिएको हुन्छ।
पहेँलो देखिने, जरा कुहियो भने माथि पहेँलो देखिने।
हो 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 हो। र अब पहेँलो त सबै कुरा अब पहेँलो जरै कुहेर त्यस्तो भन्न पनि सकिन्न होइन। कुनै न्युट्रिएन्ट्स तत्त्वको कमीले पनि त्यो प्यालो हुन्छ होइन।
हजुर,
त्यसमा अब जिङ्क तत्त्व विभिन्न किसिमका तत्त्वहरू पनि पुग्नुपर्छ।
कुन गाडीमा जाने हो?
त्यो एउटा अर्को कुरा हाम्रो जस्तै यहाँ हामीले सुन्तला चाहिँ धेरैले लगाएको छौँ, तर हजुरहरूले जस्तो यसै व्यावसायिक रूपमा चाहिँ व्यवस्थित तरिकाले नलगाएको स्थिति हामी यहाँ घुम्ने आउँदा गर्दा अब धेरैको गुनासो के छ भन्दाखेरि काटछाँट चाहिँ गर्नुपर्ने, काटछाँटको तालिम लिनुपर्छ भन्ने छ।
म यहाँ त अन्त्य गइसकेँ घर। त्यहाँ फोन लाग्यो भने त नै गाडी रोकेर यसो घर पस्नु। अँ, घरै फन्किपुग्यो।
हजुरहरूले चाहिँ व्यवसाय गर्दै गर्दा यसलाई काटछाँटको रूपमा, चोर हाँगाको रूपमा के छ त्यसको?
यसो बोलाउनु, मैले यहाँ फोन लाग्यो भने भनिदिन्छु कि नै त्यहाँ साइलालाई पठाउनु।
होइन होइन, पर्छ पर्छ यो काँडसार। अब अहिले हजुरले मेरो देखिरहनु भएको छ नि, यो कस्तो पनि अहिले सबै भुइँबाट टिपिन्छ होइन। अब कतिपयले यिनै बोटहरू हर्लक्क जान दिनुभएको छ।
हजुर,
अब यो काँडछाड तालिम त तपाईँको यो बोट बिरुवालाई अति नै आवश्यक हुन्छ। अब के हुन्छ भने यो कलमी फेरि एकदम फल्छ, माया गर्नुहुन्छ होइन, त्यो माया गरेर काट्नलाई झ्याउ जस्तो मान्नुहुन्छ। अब त्यो भयो भने माथि जान्छ। अब लेबर कस्टको हिसाबले पनि अब तपाईँको बुटमा चढ्न पऱ्यो भने त हामीसँग धेरै जेमीहरू पनि लाग्छ नि त। यसलाई त अब त्यति बुझ्नुहोस् कि तालिम दिने हो कि, अझै हामी त त्यस्तो त कहाँ गरेका छौँ र। भयो भने त्यति गर्ने त अब कुन साइजमा ल्याउने, अब आफ्नो हाइटभन्दा बढी नलाने, हाँगाहरू चारैतिर फिजारेर त्यस्तो किसिमले गरियो भने यसको प्रकाश भनौँ न, हाम्रो सूर्यको प्रकाश पनि चारैतिर फिज्न पाउँछ, त्यसले गर्दा राम्रो हुन्छ वास्तवमा त्यो किसिमले हो।
हजुर
र यो दूरीको मेन्टेनको कुरा छ नि, अब यो पहिला 8 मिटरको हिसाबले, सरी 4 मिटरको हिसाबले गरेका दूरीहरू हुन्।
हजुर
अब अहिले नजिक अहिले अब 5 मिटरको दूरीमा लगाउनु पर्छ भनिरहेछ, तर फेरि अब हजुरको अहिले 5 मिटरको दूरीमा लगाउनु पर्छ भनिरहेछ, तर हामीसँग अब अहिले व्यवसाय भइसक्यो, क्वालिटीका बिरुवै छैनन्।
हजुर हजुर, हो हो
अहिले जति दूरी हामीलाई बढाउन भनिएको छ त्यही दूरी अनुसारका बोट बिरुवा ठुलो हुँदै छैन कि अहिले क्वालिटी।
हो
अब जस्तै हामीले पहिलाका देखेर होइन, धेरै पहिलाको देखेर अहिले हामी त्यो कस्तो राम्रो फल्दो अहिले सिमले गएर आउनुभयो होला हजुरहरू, सिमलेमा त्यहाँ अब सबै बिजु देख्नुभयो होला त्यहाँ होइन।
हो, हजुर हजुर हजुर, बिजु हेऱ्यो हामीले।
अब त्यो हेरेर अहिले हामीले उहाँ त्यहाँ जस्तो सिमलेमा जस्तो बिजु हामी फलाउन सक्छौँ क्वालिटीको बिरुवा लगाउनु, त्यो अब सकिँदैन कि हामीले।
नमस्कार,
अब अहिले त के हो भने व्यवसाय, अब अहिले त हाई डेन्सिटीको कुरा पनि आइरहेछ, अब बिरुवा ठुलो पनि नहुने, व्यवसायिक भयो त्यति क्वालिटी पनि छैन भने त्यति शक्तिशाली पनि अब हुँदैन होइन।
म मैनादी रिब्दिकोट गाउपालिका वडा नम्बर 7बाट लाइभ आइरहेको छु।
त्यो हिसाबले पनि तपाईँको बरु अब कम दूरीमा लगाउने अनि व्यवसाय रूपमा छिटछिटो गर्ने, नर्सरी अन्य ठाउँमा तयार गर्दै जाने, त्यसमा रिप्लेस गर्दै गएर त्यसो भने कसरी किसानलाई लाभ दिने किसिमले त्यसरी गर्नुपर्ने हुन्छ।
यति बेला दाङबाट कृषि अवलोकनको लागि आउनुभएका कृषक दाजुभाइ दिदीबहिनीलाई स्वागत गर्न चाहन्छु।
ठिकै छ। अब बिजु बिरुवा चाहिँ अलि छिटो पनि फल्ने भन्ने कुराकानी भयो र अर्को बिजु कलमे र बिजु चाहिँ अलि ढिलो हुन्छ
नै बिजु छिटो नै कलमी हजुर,
अहिले यहाँ मैनादी कृषि सहकारीका
तर ठुला बुटा हुन्छ भन्ने कुराकानी
ठुला बुटा हुन्छ।
सचिव केशव कुँवरको बगैँचा अवलोकन भइरहेछ।
हजुरहरूको अनुभव त्यो रह्यो होइन। के छ अरू यो ढुसी लाग्ने स्प्रे गर्नेहरूमा?
हो हो। अब तपाईँको यो कस्तो छ भने ढुसी, अब यसलाई हजुरको अब यो फल अहिले थोरै मेरो ढिलासम्म भएको हो भने त माथिल्लो पहिलो हप्तासम्म टिपाइ होइन, त्यो
संसारभर हेर्ने दाजुभाइ इष्टमित्रलाई स्वागत गर्न चाहन्छु।
हजुर
केही नै छैन सुन्तलाहरूको। अब यो टिपिसकेपछि अब फङ्गिसाइड अब ढुसीको छ नि, अब यसको लागि अब निलो तितो र चुना हजुरलाई
सुन्तलाको बारेमा
हजुर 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 हजुर,
त्यति थाहा छ होइन। त्यसको अब बोडो मिक्सचर बनाउँछौँ
मैनादी कृषि सहकारीका सचिव
बोर्ड मिश्र।
हामीले होइन।
केशव कुँवरले दाङ सहकारीकालाई ब्रिफिङ गर्दै हुनुहुन्छ
बोडो मिक्सचर बनाएर एकचोटि सर यसलाई स्प्रे गर्छौँ। त्यसपछि अब पेस्टको रूपमा, त्यसैको फेरि पेस्ट हुन्छ होइन, पेस्टको रूपमा अहिले यो फेदमा हामी त्यहाँ जल्छौँ, जसको
हजुर हजुर,
सुन्तलाको बारेमा।
कारणले गर्दा यहाँ घर्सेर उ गरेर जाने कीटाणुहरू त्यहाँ माथि नजाउन् भन्ने यही नै त हो हाम्रो खास त्यसको लागि होइन।
हो।
भने
बोर्ड मिश्र स्प्रे गर्दा वर्षमा कति पटकसम्म गर्ने या एकपटक गर्ने भन्ने के छ त्यो?
अब होइन यस्तो छ तपाईँको, अब पहिलोचोटि गर्दा यसको पर्सेन्टेजको कुराहरू पनि छ। अब सुरुमा गर्दाखेरि मानिलिउँ, अब जस्तै मानिलिउँ हामीले 100% भन्न खोजेको त्यसलाई अब अहिले जसरी गर्दाखेरि त्यो मिलेको मात्रा पछि भन्न खोजेको त्यसको पर्सेन्टेज थोरै घटाउने भन्न खोजेको।
हजुर हजुर,
अब फुल फुल्न थालेको बेला कोही बेला दाना जस्तो हुन त्यो बेलामा ढुसी त लाग्छ नि त, त्यसको बेलामा पर्सेन्टेजको मात्रा घटाउँदै जुन बेला ढुसी देखिन्छ त्यो बेला त स्प्रे गर्ने छ, बाह्रमासी गरिन्छ।
त्यो मल राख्ने बेला जस्तै अब कतिसम्म त्यसको केही लिमिट राख्नु भएको छ, सानो हुँदा यति राख्ने, ठुलो हुँदा यति राख्ने भन्ने छ कि?
होइन, त्यो त यस्तो छ हजुरको छ। अब यतिका बोटहरूलाई अब अहिले सर तपाईँले देख्नुहुन्छ दुई टोकाको लगभग 40-45 केजी त गोबर मल त अनिवार्य रूपमा यसमा हाल्नु नै पर्छ होइन। त्यतिले मात्रै पनि खासमा पुग्दैन।
दाङबाट आउनुभएको सरले सुन्तला यहाँ जिज्ञासा राख्नुभएको छ।
अब यसको लागि तपाईँको अब विभिन्न भनौँ न जिङ्का कुराहरूदेखि लिएर होइन विभिन्न अब अर्ग्यानिक मलहरू अहिले आइरहेको छ, अब त्यो पनि खास हामीले हाल्नुपर्छ कि अब त्यो नहाल्दासम्म त्यो लिँदैन र त्यतिले मात्र पनि पुग्दैन, पछि फेरि स्प्रेको रूपमा पनि हामी त्यसरी दिन्छौँ।
हाम्रो मैनादी कृषि सहकारीका सचिव श्री केशव कुँवरज्यूले उहाँको उत्तर दिइराख्नु भएको छ। सुन्तला बारेमा कृषकहरूलाई
छिटोहरूमा।
अब यति भनेपछि अब उहीँ बालबच्चा स्याहार सुसार गरे जस्तै हो।
ब्रिफिङ गरिराख्नु भएको छ।
ठिक छ। हाम्रा अब यहाँ खासमा हामीले अन्यत्र पनि यसरी कुराकानी गर्दै हिँडेका छौँ र हाम्रा महिला दिदीबहिनीहरू अलि छुटिराख्नु भएको छ बिचबिचमा।
बच्चाहरूले
अब यहाँहरूलाई कस्तो लागेको छ, डुल्ने घुम्ने मात्र भइरहेको छ, त यो कुरा हामी आइसके पछाडि केही न केही सिकेर जानुपर्छ भन्ने हो।
हो।
त्यसो हुँदाखेरि हामीसँग फेरि कृषि प्राविधिकको रूपमा चाहिँ हाम्रो खरेल सर, पारे सर, खरेल सर पनि हुनुहुन्छ।
ए
त्यस्तो केही बगानमा देख्नु भएको छ भने हाम्रो खरेल सरले केही हाम्रा कृषकहरूलाई सम्भवतः केही कुराको नलेज भयो भने।
अब हाम्रो यो कलमे र हाम्रो उहाँको सोचाइ के थियो भने यो कलमे र बिजु बिरुवा चाहिँ फरकपना चाहिँ के हो भन्ने मात्र थियो।
ए
अब उहाँहरूको पनि पहिला त लगाउनु भएको छ, त्यो भएर चाहिँ फल दिइरहेको छ, अहिले 2 वर्ष भयो।
ए ए
फरक चाहिँ हाम्रो बिजु बिरुवा र कलमीमा चाहिँ कति फरक हुन्छ। अनि तपाईँले लगाइराखेको हुँदाखेरि अब तपाईँको यो बिजु बिरुवामा चाहिँ रोगहरू कति देखियो, अनि यो 3 पाते सुन्तला आउनु पनि त्यो भएर चाहिँ यही फरकपना चाहिँ कतिको छ भन्ने विषय आयो।
रुक त अलि अगाडि आउनु।
अनि रहेछ फेरि यहाँ तपाईँको बिजु बिरुवा नै रहेछ।
बिजु नै कलम
महिला आउनु नि यता, भिडियोतिर आउनु कि सबै।
नै कलमे हाम्रो पनि त्यो कलमे नै हो सर, उहाँ त्यही सर लगाएको।
साइजमा चाहिँ यहाँहरूको हाम्रोभन्दा साइजमा हजुरहरूको धेरै चाहिँ राम्रो देखियो, साइजमा
ठुलो ठुलो र चमकमा पनि अलिक बढी रहेछ।
उत्पादन धेरै दिएको।
चमक होइन।
चमक त्यो बाहिरीमा चमकमा पनि बढी रहेछ यहाँको।
अब तपाईँको के छ भन्दा छ छ छ
साइनिङमा अलि धेरै देखियो कि।
छ छ छ।
चमकमा पनि बढी रहेछ।
अब यो सबै तत्त्वको किसिमको कुराहरू पनि हुन्छ यसमा उ गर्ने कुरा।
अनि सरल सूक्ष्म तत्त्व चाहिँ कति दिनुहुन्छ?
हजुर, सूक्ष्म तत्त्व होइन दिन्छौँ।
सूक्ष्म तत्त्व कति दिनुहुन्छ? सूक्ष्म तत्त्व
अब हजुरको अहिले त बजारमा छ त्यो कम्पनीले पनि निकालिरहेको छ होइन। अब तत्त्वहरू अब बोट बिरुवालाई अब थाहा नै छ, अब यहाँ प्राविधिक सरै पनि हुनुभयो, 16 तत्त्व अब बोट बिरुवालाई आवश्यक नै हो होइन।
हजुर हजुर।
अब जसमध्ये हामी 3वटा मात्रै त हामीले प्रकृतिबाट पाउने हो भने अरू तत्त्व त अब हामीले त्यसलाई फुलफिल गर्नै पर्छ होइन। त्यसको लागि अब अहिले अरेन्ज स्पेसल भन्ने एग्रोलियो कम्पनीहरूले होइन त्यो निकालिरहेको छ।
हजुर हजुर
अब त्यसको अलावा पनि सबै अल्टर गरेर यो सूक्ष्म तत्त्वहरू हान्छौँ। तर यो तपाईँको यसको पनि अब हान्ने टाइमहरू छ होइन।
हजुर हजुर
यसो काटछाँट गरिसकेपछि अहिले भने नि हजुरलाई बडो मिक्सरको सोध्छ, त्यसपछि हामीले एकचोटि त्यो सूक्ष्म तत्त्व दिन्छौँ, त्यसपछि एउटा चैत वैशाखमा दिन्छौँ असार साउनमा, अनि त्यसपछि असोज कार्तिकमा जब फलको आकारहरू हुन थाल्छ नि त्यो बेलामा एकचोटि स्प्रे गर्छौँ।
हजुर
अनि यो बोडो मिश्रण रेडिमेड सर्नुहुन्छ कि आफै बनाएर सर्नुहुन्छ?
अब हजुरको के थियो भने अहिले कम्पनीले फेरि अब फेरि किसानले अब त्यो हजुरलाई त अब नै छ यो बोडो मिक्सचर बनाउनको लागि निलो चुनाको अब धेरै किसानहरूले बिगार्नुहुन्छ कि त्यो त्यसको मात्रा मिलेन भने यो जति पनि छ नि यो हाम्रो बोट बिरुवा डढ्छ, पात जल्छ कि त्यो कपर सल्फेट न हो हाम्रो निलो तुथो त, अब त्यसले त तपाईँको जलाइदिन्छ।
हो कपर सल्फेट।
अब त्यो मात्रा मिलाउन कतिपय किसानहरूले नजान्ने, अहिले त अब धेरै सिकि पनि सक्नु भएको छ। सबैभन्दा प्रभावकारी रामबाण त त्यही नै हो। तर अहिले बजारमा यो कपर स्टिम पेस्ट भनेर निक्लिएको छ कि तपाईँको अब त्यो पेस्टको रूपमा त्यो दल्नुभयो। हामीले पनि त्यो अब अहिले नयाँ एकचोटि त्यही पिएमपीमै कार्यक्रम बगैँचा सुदृढीकरण कार्यक्रम थियो, त्यस अन्तर्गत लिएर पोहोर हामी त्यो स्प्रे पनि गऱ्यौँ, त्यसको प्रभावकारी त्यो देखिएन, त्यसमा सल्फेटको मात्रा रहेनछ कि।
ए
त्यहाँबाट अब अहिले तपाईँको त्यसलाई पेस्टको रूपमा कार्यक्रममै पनि छ हाम्रो 50%मा पेस्टको रूपमा त्यसलाई प्रयोग गर्ने।
ल मेरो बाबु सानो दाङबाट आएको बाबुलाई यहाँ मैनादीमा स्वागत छ है।
र अहिले फेरि तपाईँको त्यही कम्पनीले यो कपर सल्फेट भनेर लिक्विडमा निकालेको छ अरे होइन।
सानो बाबुलाई मेरो नाति जस्तो बाबुलाई स्वागत छ।
अब त्यो एकचोटि लिएर परीक्षण गर्छौँ होइन।
बाबुलाई तिम्रो नाम के हो?
तर कतिपय किसानले त अब जति हजुरले भन्छ निलो तुथो हुने छ नि, अब त्यो नै प्रयोग गर्नुहुन्छ, त्यो किनभने सबभन्दा प्रभावकारी त्यही नै छ।
ए दाङबाट आइक्यौ? दाङबाट आइक्यौ?
अब किसानलाई सजिलोको लागि त्यो पनि छ।
राम्रो छ मैनादी, हाम्रो मैनादी राम्रो छ, राम्रो
तर अब
सस्तो पनि हो कि त्यो जस्तो आफै बनाउँदा
छ नि त, सुन्तला छ।
आफै बनाउँ सस्तो नि, धेरै सस्तो नि हजुरको 400-500 600 रुपियाँ किलो कति त्यो छ हजुरको निलो तुथो।
सस्तो नै पर्छ। हजुर
त्यसपछि चुना त अब सस्तै छ होइन।
अनि यो पर्सेन्ट चाहिँ कति पर्सेन्टमा छर्नुहुन्छ यो तपाईँको बोडो मिश्रण चाहिँ छर्ने बेला 1 लिटर पानीमा 10 10को गराएर छर्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर ए ऊ मिक्सर गरौँ त, मिक्सर त त्यही हो हजुर।
हजुर त्यही हो, त्यही हाम्रो फर्मुला त्यही नै, हामीले त्यही नै गरेर छर्छौँ।
अब मेन कुरो के हो भने किसानले छर्ने भनेर त्यो घोल्ने ऊ मात्रै गर्नुहुन्छ, मात्रा हेर्नुहुन्न, त्यसपछि ऊ गरिदिनुहुन्छ कि।
हो हो
अब हजुरहरूलाई त्यो थाहा होला मात्राको सायद होइन। एउटा हामीले फलामको खिया नलागेको चिजहरू त्यहाँ यसो डुबाएर एक मिनट त्यसलाई परीक्षण गरेर पनि खिया लाग्यो भने त्यो बिग्रियो, हामीले चुनाको मात्रा थप्नु पऱ्यो होइन। सल्फेटको मात्रा बढी छ भनेको हो कि खिया लाग्यो, यदि लाएन भने त्यो ठिक छ हाम्रो तयार भयो भन्ने कुरा। अब फेरि त्यो राख्नु पनि हुँदैन, 24 घन्टाभित्र त्यसलाई स्प्रे पनि गरिहाल्नुपर्छ नि 24 घन्टापछि।
स्प्रे चाहिँ तपाईँ सरल त फोटो स्प्रे गर्नुहुन्छ होला है?
अब यस्तो छ हजुरको, अब मेरो यतिको जतिको लागि लगभग हजुरले भन्दा त्यो 16 लिटर 18 लिटरको स्प्रे टङ्कीबाट पनि सम्भव हुन्छ।
केशव कुँवर, यहाँ केशव कुँवर र भवेन्द्र कुँवरको बगैँचामा
तर त्यसमा तर अहिले अब बगैँचा ठुल्ठुलो हुन्छ भने एउटा पावर स्प्रेयर भन्ने
हजुर
दाङका कृषक दाजुभाइलाई ब्रिफिङ गर्दै हुनुहुन्छ केशव कुँवरले।
मोटरबाट पेट्रोलबाट चल्ने अब आइसक्यो, त्यही अनुदानकै कार्यक्रमहरूमा यहाँ धेरै किसानहरूले ल्याइसक्नु भएको छ, अहिले त्यो प्रयोग गर्नुहुन्छ।
र हामी मैनादी कृषि सहकारी संस्थाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, उपाध्यक्षज्यू,
ल ठिक छ। अब के छ हजुरहरूको केही जिज्ञासा छ भने यहाँ चाहिँ हाम्रा अनुभवी चाहिँ सफल कृषकहरूसँग चाहिँ केही कुराहरू छ भने चाहिँ राख्नुहोस्।
अब हुन चाहिँ
सल्लाहकारज्यूहरू, कार्य
आखिरी
हाम्रो अब यहाँ फेरि एउटा कुरा के छ भने हाम्रो सहकारीहरूमा हामी यो पहिलेदेखि नै पनि छ कि यो एउटा कार्य समितिमा जाने हामी एकदम किसान कृषकै त्यो हामी त्यसमा छौँ, किनभने हामी आफू नै त्यहाँ भयो भने बल्ल अरूलाई उ गर्न पाइन्छ।
समितिका सदस्य पनि सबै सहभागी छौँ।
अनि हाम्रो अध्यक्षज्यू लुम्बादुको उहाँ जुन कोअर्डिनेसन गरिरहनु भएको हुन्छ, सचिवले गर्नुभएको उहाँले पनि बेचिसक्नु भयो होइन।
हजुर हजुर हजुर
अहिले अन्तिमसम्म हाम्रो रहेको छ। धेरैको हामी जुन की पोस्टमा भएका मान्छेहरूको एकदम म्याक्सिममै हामीसँग यो फलफुलको बगैँचा र तरकारी खेती गर्छौँ र त्यस कारण अरूलाई भन्न पनि हामी
हजुर। बेच्ने बेला के छ तपाईँहरूको, जो बाहिर पठाउने बेला रेटको कुरा, त्यसपछि आएर तपाईँहरूले कन्ट्याक्ट व्यापारीसँग कन्ट्याक्ट गरेर त्यही किसिमले चाहिँ सहकारी मार्फतै बेच्ने सिस्टम छ कि आफ्नै तरिकाले बेचिराख्नु भएको छ?
हजुरको यस्तो थियो। अब हाम्रो सहकारी मार्फतै पहिला हामी थियो व्यापारीहरू कन्ट्याक्ट गर्थ्यौँ होइन, व्यापारीसित गर्थ्यौँ। अब एउटा हाम्रो संस्थाले एउटा के उपलब्धि पनि गर्यो भने यहीँ आफ्नै संस्थाको एउटा स्याहार साथै व्यापारी उत्पादन पनि गर्यो, हेर्नुहोस् एउटा रोजगारीको सिर्जना पनि भयो भनेर उहाँले नै अहिले तपाईँको यहाँ मात्रै होइन सिम्लेमा पनि देख्नुभयो होला, यहाँ हाम्रो मैनादीको पनि टोटल्ली सुन्तला अनि त्यसपछि सिम्लेको पनि टोटल्ली सुन्तला उहाँले नै लिएर जानुहुन्छ र मन्डी बुटोलबाट उहाँले बेच्नुहुन्छ। र अब यतिखेरसम्म हजुरको अब प्रतिस्पर्धात्मक नभए पनि यहाँ किसानको उत्पादन त्यसरी खेर गएको अवस्था चाहिँ छैन।
ल ठिक छ। अब हाम्रो चाहिँ छोटो मिठो चाहिँ कुराकानी भयो के अरे। अब आउँदाखेरि पनि हामीले चाहिँ अब तपाईँहरूलाई पटक पटक फोन हान्ने चाहिँ समस्या चाहिँ भयो होला होइन, अब चाहिँ तपाईँहरूलाई डिस्टर्ब पनि भयो होला।
होइन त्यस्तो त
तर हामी चाहिँ आउने क्रममा त्यसमा हामी क्षमा चाहन्छौँ। आयौँ अब तपाईँहरूको चाहिँ यो बगान चाहिँ हेऱ्यौँ र केही कुराहरू चाहिँ सेयर गर्ने चाहिँ अवसर मिल्यो, त्यसको लागि चाहिँ धन्यवाद।
होइन ठिक छ। अब हजुरहरूले मकैहरू अन्य खेतीभन्दा सुन्तलाबाट फाइदा छ, राम्रो छ होइन। हाइट पनि हजुरहरूको मिल्दो रहेछ होइन। त्यो अब कृषि प्राविधिकसँग सरसल्लाह गरेर होइन कसरी के गर्न सकिन्छ भन्ने कुराहरूमा कोअर्डिनेसन गरेर गर्नुभयो भने सुन्तलाबाट राम्रो छ। तर अहिले महामारीको रूपमा थाहा नै छ होइन। अब सबै अहिले के भने हामीले गुणस्तरीय बेर्नाहरू पाइरहेछौँ कि र हामी अहिले यो त भनेको 5-7 वर्षपछि नै हामीले उत्पादन लिने हो होइन। किसान सबैभन्दा खेल त्यहीँ खाइरहेछ कि पैसा लगानी गरेछ उ गरेछ, त्यसपछि फलेर उत्पादन दिने बेलामा अहिले यहीँ पनि यो दुईवटा बोट मेरो देख्न सक्नुहुन्छ होइन, थोरै चुच्चे विभिन्न विभिन्न त्यस्तो त्यस्तो फल्ने भइरहेछ कि त्यो राम्रो बोटको साइन नलिदिँदाखेरि हो कि।
हो ठिक छ, ल लागौँ। अब हामी फेरि अञ्चलमा जानु छ, सामूहिक रूपमा फोटो लियौँ।
ल हुन्छ, एउटा यसो सामूहिक एउटा फोटो लिउँ त्यसपछि उ गरौँ।
ल त्यो भिडियो।
कतापट्टि त्यहाँ साइडबाट के छ भाइ, यतातिर राम्रो आउँछ। ल हामी यता साइडमा।
हजुर।